नमस्कार। अहिले चाहिँ जुन यो नेपालमा गएको वर्षा तथा बाढी पहिरोको कारणले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रमा हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असर परेको नै छ। र त्यसै गरेर यसको असर चाहिँ हामीले जुन यो सेयर बजारमा हेर्ने हो भने सेयर बजारको पनि सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरमा चाहिँ हाइड्रो पावर सेक्टरमध्ये पनि केही स्टकहरूमा भने हामीले इफेक्ट पर्न सक्ने प्रबल सम्भावना देखिएको छ। जसमध्ये चाहिँ नेप्सेमा सूचीकृत कुन कुन हाइड्रो पावर कम्पनी आयोजनामा पुग्यो क्षति भनेर चाहिँ हामीले एउटा न्युजबाट पनि हेर्न सक्छौँ। सेयर बजार सूचीकृत 9 हाइड्रो पावर कम्पनीका 11वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इम्पानले जनाएको छ। प्राप्त विवरण अनुसार चाहिँ हालसम्म बाढी र पहिरोको कारणले गर्दा 18वटा हाइड्रो पावर प्रभावित रहेका छन्, जसमध्ये 11वटा आयोजना सञ्चालन गरिरहेको 9 कम्पनी नेप्सेमा सूचीकृत छन्। यी 11 आयोजनाको उत्पादन हाल पूर्ण रूपमा बन्द भएको छ। 11वटाको चाहिँ उत्पादन पूर्ण रूपमा बन्द भएको हामीले न्युज प्राप्त गर्न सक्छौँ। र क्षतिग्रस्त कम्पनीहरूमा हिमाल दोलखा हाइड्रो पावर, सानिमा my hydro, super my hydro, Sagarmatha जलविद्युत, माई खोला, Sanvi energy, Asian hydro, Samling power र पञ्चकन्या माई रहेको छन्। हिमालयन दोलखा हाइड्रो पावरका माई खोला र माई खोला क्यास्केड क्षति पुगेको छ भने सानिमा माईको माई खोला र माई खोला क्यास्केड पनि प्रभावित भएको छन्। सुपर my hydro पावरको सुपर my, सगरमाथा जलविद्युतको सुपर my ए, माई खोला हाइड्रोको सुपर my ए क्यास्केड, सानबीको जोगमाई खोला र जोगमाई क्यास्केडमा पनि क्षति पुगेको छ। त्यस्तै एसियन हाइड्रोको तल्लो जोगमाई, सामलिङ पावर, माईबेनी र पञ्चकन्या माई माथिल्लो माई खोलामा क्षति पुगेको छ। र यसै गरेर अब हामीले चाहिँ प्रवेश गर्दाखेरि यो जुन क्षति भएको हाइड्रोमा भने तत्काल प्रवेश गरि नहाल्ने र साथसाथै अहिले हाम्रो चाहिँ जुन यो अब 10 को महिना 12 गतेबाट चाहिँ न्यू आइपिओ पनि आउँदैछ। यो आइपिओ पनि सबैजनाले भर्न नछुटाउनु होला। जुन यो श्रीनगर एग्रिटेक को आइपिओ चाहिँ 2025 10 12देखि 2025 10 15सम्म रहेको छ। र साथै यस पछाडि पनि अर्को लगत्तै एउटा आइपिओ आउनेछ एसवाई प्यानल, यो पनि सबैजनाले भर्नु नै होला भन्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।